आदरणीय श्रोता नमस्ते। कथा बटुवामा तपाईलाई स्वागत छ। केही समय अगाडि हामीले पट्रिसिया म्याकोर्मिकले लेख्नुभएको उपन्यास बेचिएकीको पहिलो भाग प्रसारण गरेका थियौँ। आज दोस्रो भाग लिएर आएका छौँ। पहिलो भागमा हामीले पृष्ठ 15बाट पृष्ठ 60 सम्म वाचन गरेका थियौँ। आज पृष्ठ 61बाट सुरु हुन्छ। आउनुहोस् सुरु गरौँ। पट्रिसिया म्याकोर्मिकले लेख्नुभएको the sold अङ्ग्रेजी उपन्यासको नेपाली अनुवाद बेचिएकी के यिनी कहिले मुक्त होलिन् को दोस्रो अङ्क। हाम्रो झुपडी बाहिर आकाश गडगडाए जस्तो गर्जन सुनेर हामी मध्यरातमा उठ्छौँ। आमा र म तल आएर हेर्दा मेरो सौतेनी बा दुईटा पाङ्ग्रा र एक जोडी फलामे सिङ भएको मिसिनमाथि बसेको देख्यौँ। उनी भन्छन्, यो मोटरसाइकल हो। चाड मनाउन घर आएको एउटा सहरी केटासित मैले जुवामा जितेको हुँ। त्यो फलामे जन्तु भटभटाउँछ र त्यसको पुच्छरबाट धुवाको ठूलो मुस्लो बाहिर निस्किन्छ। मैले तँलाई भनेको होइन, आजको रात लक्षणको रात हो भनेर, सौतेनी बा भन्छन्। यो चिजले हामीलाई कुनै काम देला जस्तो लाग्दैन मलाई। तर आमाले मलाई अङ्गालो हाल्नुहुन्छ र मेरो कानमा खुसुक्क यो जन्तुलाई हामी सीता बजेलाई बेचौँला भन्नुहुन्छ। त्यसपछि मलाई सबै कुरा छर्लङ्ग हुन्छ। हामीले आमाका मुन्द्री किनेर फेरि फिर्ता ल्याउनेछौँ। एक टिन खाने तेल किन्नलाई, एक बोरा पिठो किन्नलाई, मलाई र आमालाई एक जोर नयाँ लुगा किन्नलाई, सानो बाबुलाई ज्याकेट किन्नलाई र एउटा टिनको छानो हाल्नलाई हामीसित प्रशस्त पैसा हुनेछ। अनि दिक्क मान्दै म सोध्छु, हुन सक्छ सौतेनी बालाई एउटा नयाँ गन्जी किन्ने पैसा पनि होला। बिहान पख सौतेनी बा चाँडै उठेर मायालु पाराले आफ्नो त्यही जन्तु भएतिर जान्छन्। उनी त्यसलाई टालाले पुस्छन् र बच्चा जस्तै त्यससित कुरा गर्छन्। अब हामी चिया पसलतिर जान्छौँ। मेरो चम्केको भाग्य देखेर अरू सबैलाई डाहा होस् न, उनी त्यसलाई भन्छन्। तर त्यो जन्तुले भने उनको कुरा टेर्दैन। त्यसले भटभट गर्छ र हावा पनि छोड्छ, तर हिजो राति जस्तो गडगडाएर कराउँदैन। सौतेनी बाले त्यसलाई लात्ती हान्छन् र सराप्छन्। आखिरमा उसले पनि गडगडाएर जवाब फर्काउँछ। सौतेनी बाले हिलोमा चिप्लाउँदै र ढुनमुनाउँदै कुदाएर त्यसलाई लैजान्छन्। चिया दोकानबाट मेरो सौतेनी बा फर्कँदा झन्डै अँध्यारो भइसकेको छ। उनको त्यो जन्तु कतै देखिँदैन अनि सौतेनी बा पनि पैदलै घर फर्केका छन्। उनीसित आफ्नो सहरी कोट र टोपी समेत छैन। आमा दगुर्दै ढोकानेर जानुहुन्छ र यो सबै कुरा देख्नुहुन्छ। सौतेनी बा भित्र पसेर सुत्ने ओछ्यानतिर जान लिस्नो चढ्छन्। उनलाई लाज नहोस् भनेर आमाले त्यति बेला आफ्नो अनुहार कुनातिर फर्काउनुहुन्छ। भोलिपल्ट बिहान आमालाई एक गिलास तातो चिया दिएर उठाउनु पर्यो। उहाँ बिरामी छैन भन्नुहुन्छ, तर एकदमै बिरामी भए जस्तै देखिनुहुन्छ। म सानो बाबुलाई पिठ्युमा डोको राखेर बोक्छु र घरका काम गर्न थाल्छु। त्यति बेला पनि मेरा आँखाले आमालाई नै पछ्याइरहेका थिए। उहाँका पाइला सुस्त र भारी छन् अनि आफ्नो काम गर्दा गर्दै उहाँ घरिघरि रोकिनुहुन्छ र टाउको हल्लाउँदै लामो सुस्केरा हाल्नुहुन्छ। दिउँसोतिर म हिजो बाँकी रहेको झोल तताउँछु र सानो बाबुलाई खुवाउँछु। त्यसपछि आफ्नो पेट पटुकाले बेसरी कस्छु। त्यसो गर्दा मेरो भोको पेटले आफू अघाएको ठान्नेछ अनि बचेको रोटीको टुक्राले भाँडो पुछेर खानुहोला भनेर म आमालाई खोज्न थाल्छु। तर मैले बोलाउँदा उहाँले जवाफ नफर्काएपछि म बाहिर निस्कन्छु र उहाँलाई टालीको खोर पछाडि लुकेर रोइरहेको देख्छु। आमा के भयो? म भन्छु। आमा आफ्नो पछ्यौरीको सप्काले आँसु पुस्दै हुनुहुन्छ। तेरा सौतेनी बाले त सहर गएर त्यहाँ अरूको घरमा काम गर्दै आफ्नो खर्च आफै कमाउनुपर्छ भनेका छन्। यो खबर मलाई एउटा सानो भुइँचालो जस्तै लाग्यो। यसले मेरो पैतला मुनिको जमिन नै हल्लाइदियो। तैपनि आमाका लागि म दरी भएर उभिएँ। मैले एकदमै आँटिलो स्वरमा भने, यो त राम्रो खबर हो आमा। यहाँ एउटा खाने मुख घट्छ अनि म घरमा आफ्नो कमाइ पनि पठाउँछु। त्यस्तो आँट ममा छ भन्ने मलाई थाहै थिएन। आमा सुस्तरी टाउको हल्लाउनुहुन्छ।
म गएँ भने तपाईंसित चामल, दही, दुध र चिनी किन्न मनग्गे पैसा हुनेछ। सानो बाबुलाई कोट र तपाईलाई स्वेटर किन्ने पैसा हुनेछ। उहाँ असाध्यै गाह्रो मानी मानी मुस्कुराउनुहुन्छ अनि कामै कामले खस्रा भएका आफ्ना हातले मेरा गाला मुसार्नुहुन्छ। म भन्छु, अनि एउटा टिनको छानो हाल्न पुग्ने पैसा पनि हुनेछ। आमा भन्नुहुन्छ, सहरमा मान्छेहरूले भुइँ एउटा टालाले पुस्छन् भने भाँडाकुँडा अर्कै टालाले पुस्छन्। दुई थरी टाला एक आपसमा नमिसाउनु, नत्र फेरि तैँले कुटाइ खान सक्छेस्। घरका अरू सबै कोही नउठ्दै बिहान सबेरै उठ्नु अनि राति पनि सबैभन्दा ढिलो सुत्नु अनि आफ्नी घर मालिक्नी वा उसको लोग्ने अथवा तिनका केटाकेटीका अगाडि पनि कहिल्यै नबस्नु अनि उनीहरू सुत्न नगएसम्म आफ्नो खाना पनि नखानु। यही कुराले नै तँ कति मेहनती छेस् भन्ने कुरा देखाउनेछ। आफ्नो कमाई ब्लाउजभित्र लुकाएर राख्नु। यसो गरेर तैँले पटुकाभित्र पैसा राखेकी छस् भन्ठान्नेहरूलाई झुक्क्याउन सक्नेछस् भनेर उहाँ भन्नुहुन्छ। कागजका पोकाभित्र आउने खानेकुरा खाँदै नखानु, त्यो कस्ता मान्छेले पकाएको हो के थाहा। भातमा एक चिम्टी सुकमेलको धुलो हाल्नु, यसले त्यसलाई अझ खाउँ खाउँ लाग्ने बनाउँछ। आफ्नै मालिक्नीलाई सामान किन्न जाँदा सघाउन पर्यो भने उनीभन्दा दुई कदम पछाडि नै उभिनु अनि बाहिरतिर हिँड्दा सहरका मान्छेले तेरो अनुहार नदेखुन् भनेर टाउको निहुराउनु। दिनदिनै देउताको प्रार्थना गर्नु अनि आफ्नो जामा र ब्लाउज महिनामा एकचोटि धुनु। आमा भन्नुहुन्छ, यो पहाड छोडेर बाहिर जाने हाम्रो परिवारको पहिलो मान्छे भएर तैँले हाम्रो शिर उँचो पाउनेछेस्। हुन सक्छ अर्को सालको चाडमा तेरी मालिक्नीले तँलाई घर फर्कन पनि देलिन् अनि त्यसबेला यहाँभन्दा बाहिरको संसारका सबै नालीबेली तैँले हामीलाई सुनाउलिस्। भोलिपल्ट बिहान सौतेनी बाले मलाई सीता बजेको पसलमा ल्याए। उनले आमाले दाउरा बोक्ने रित्तो डोको बोकेका छन्, तैपनि उनले आफ्नो गन्जी, घडी र आफ्नो सबभन्दा राम्रो सुरुवाल लगाएका छन्। लक्ष्मी सहरमा काम गर्न जान चाहन्छे, उनी बजैलाई भन्छन्। उनका कुराले मलाई आफू अझै ठुली भए जस्तो लाग्यो। सीता बजैले आफ्नो साना छेपारे आँखाले मलाई निहाल्छिन्। यो मेहनती छे त? उनी सोध्छिन्। बेला बेलामा यसलाई हप्कीदप्की गर्नुपर्छ, तर यो कतिपय मान्छे जस्तै अल्छी नै भने छैन, सौतेनी बा भन्छन्। मेरा गाला रिसले राता हुन्छन्, तर म केही पनि भन्दिनँ। तँलाई जे काम लाए पनि गर्छेस् त? बजैले सोध्छिन्। म हुन्छ भनेर टाउको हल्लाउँछु। म उनलाई भन्न चाहन्छु, भाँडा माझ्नलाई म छुट्टै टालो चलाउनेछु अनि आफ्नो खाना म राति अबेर भएपछि मात्रै खानेछु। अँ, म अराएको काम सबै गर्छु, म भन्छु। उनी पछाडिपट्टिको पर्दाभित्र पस्छिन् र पहेँलो सारी लाएकी त्यही नौली आइमाईसित फर्कन्छिन्। ती आइमाईले मलाई शिरदेखि पैतलासम्म हेर्छिन् र सौतेनी बासित कुरा गर्छिन्। यसको तिमी कति पैसा लिन्छौ? उनी आफ्नो मुखै छोपेर सोध्छिन्। सौतेनी बाले घोरिएर हेर्छन्। उनी ती आइमाईको दामी लुगालाई हेर्छन्, उनको कानका गहनालाई हेर्छन्, उनको नाडीका चाँदीका चुरालाई हेर्छन् अनि भन्छन्, 1000 रुपियाँ। ओहो, त्यतिका धेरै रुपियाँ त यो संसारमै छैन होला। मलाई उनको पाखे बुद्धि देखेर दिक्क लाग्छ। अनि म ती सभ्य र राम्री सहरी आइमाई उनको कुराले पसलै थर्काउने गरी नहाँसुन् भनेर मनमनै सोध्छु। तर त्यसको सट्टा ती आइमाईले उनलाई पछाडिको कोठामा बोलाउँछिन्। म उनले भनेको सुन्छु, उसका त पुट्ठा नै छैनन् अनि ऊ दुब्ली र खोले जस्तै फिक्का खालकी छ। म तिमीलाई 500 रुपियाँ दिन्छु। म उनको कुरै बुझ्दिनँ। म दाउराको त्यति ठुलो भारी बोक्छु, त्यो देख्ने लोग्ने मान्छेहरू पनि छक्क पर्छन्। अनि मेरा खुट्टा कति बलिया छन् भने म यो पहाडमा एक दिनमै थुप्रै पटक तलमाथि गर्न सक्छु। अझसम्म मेरा पुट्ठा नै छैनन् भन्दैमा के फरक पर्छ र? म जस्ता केटीको अहिले कति भाउ छ भन्ने कुरा आफूलाई थाहा छ भन्दै सौतेनी बा उनलाई भन्छन्, 800 रुपियाँभन्दा कम त हुँदै हुँदैन। त्यसो भए म अहिले तिमीलाई आधा पैसा दिन्छु अनि बाँकी चाहिँ यसले आफूलाई साबित गर्न सकी भने दिन्छु, उनी भन्छन्। मेरा सौतेनी बाले हुँ गर्छन् अनि उनी र ती आइमाई बाहिर निस्किन्छन्। सीता बजैले आफ्नो पटुका खोलेर पैसाको बिटोबाट केही रुपैयाँ निकाल्छिन्। सौतेनी बाले त्यो पैसा गन्छन् अनि फेरि गन्छन्। तेरी यी नयाँ काकीले भनेको तैँले मानिनस् भने तेरो परिवारले केही पनि पाउने छैन, एक रुपियाँ पनि पाउने छैन, बुझिस्? सीता बजै भन्छन्। म कुरै बुझ्दिनँ, अह, पटक्कै बुझ्दिनँ।
मैले अहिलेसम्म गर्दै नगरेको कामका लागि पनि त्यतिका पैसा दिइएको छ, तैपनि मैले बुझेँ भनेर टाउको हल्लाउँछु। सौतेनी बाले फेरि एकचोटि पैसा गन्छन्। म उनलाई भन्छु, म आमाको शिर उचो पार्नेछु अनि अर्को वर्षको चाडमा घर फर्कनेछु। आमालाई यही कुरा भन्नुहोला। तर उनका आँखा त सीता बजैको दोकानका दराजमा गाडिएका छन्। उनी त्यहाँबाट चिजहरू निकाल्दै आमाको रित्तो डोकोमा हाल्दैछन्। एक पेटी चुरोट, एक पोको मिठाई र चुइगम, एक बोतल जाँड अनि एउटा नयाँ टोपी। उनी सीता बजेसित आफूलाई मन परेको एउटा घडीको मोलमोलाई गरिरहेका बेला म डोकामा दुईवटा कुरा हालिदिन्छु, आमालाई एउटा स्वेटर र सानो बाबुलाई एउटा कोट। आज हाम्रो परिवारका लागि सुख र समृद्धिको दिन हो। 800 रुपियाँ कमाएको दिन हो अनि एकदमै रमाइलो र लक्षणको दिन हो। त्यसैले म आमाका लागि एउटा एकदमै महँगो चिज पनि गाडिदिन्छु, राखिदिन्छु, जुन गाउँकी मुखिनीले मात्रै किन्न सक्छिन्। त्यो हो एक बोतल कोकाकोला। त्यो मिठो झोल मुखमा हालेपछि त्यसका ससाना फोकाहरू पटका जस्तै बरबर बरबर गरेर आउँछन् भन्छन्। सौतेनी बाले रिसाएर हेर्छन् तर केही पनि भन्दैनन्। अरू दिन भएका भए एउटी जाबी केटीले यस्तो अटेर गरेको उनले पटक्कै सहने थिएनन्, तर आज त म जाबी केटी होइन नि। काकी र म दोकानबाट निस्कन लाग्दा म कृष्णलाई बाख्राको बथान लिएर ढुलौटे बाटामा माथिबाट आउँदै गरेको देख्छु। ऊ बाटो बिराएको एउटा बाख्रालाई ढड्डीको लामो डाँठले त्यसको पछाडितिर कन्याउँदै सुसेलेर बथानमा मिसाउन खोजिरहेको छ। उसले मतिर हेरोस् भनेर म प्रार्थना गर्छु, तर सधैँ जस्तो उसका आँखा आफ्नै अगाडि भुइँतिर झुकेका छन्। म उसलाई आफू कहाँ जाँदैछु भनेर भन्न चाहन्छु। हाम्रो बिहेलाई चाहिने जति दाइजोको पैसा कमाएपछि म फर्केर आउनेछु भनेर उसलाई भन्न चाहन्छु। म उसलाई मलाई पर्खिबस्नु है भन्न चाहन्छु। काकी भन्छन्, अब अगाडि हेर्ने, पछाडि फर्केर हेर्नुको कुनै अर्थ छैन। म आफ्नो टाउको झुकाएर उनले भनेको मान्छु, तर हामी गाउँको पुछारतिर पुगेपछि म अन्तिमचोटि फर्केर हेर्छु अनि पछिल्लोचोटि म सुटुक्क त्यस केटालाई हेर्छु जसलाई मैले आफू जन्मे जान्ने भएदेखि नै हेर्दै आएकी छु। काकी भन्छन्, मलाई बाटो थाहा नभए पनि म उनको अघि अघि नै हिँड्नुपर्छ। म तिम्रो पछि पछि आउँछु, उनी भन्छन्। म भागेर जान्न भनेर उनलाई बताउन असाध्यै लाज मान्छु। यो पहाडी भेग छाडेर जान लागेकी म नै आफ्नो परिवारको पहिलो सदस्य भएकीले म कति फुरुङ्ग परेकी छु, म कति आत्तिएकी जोसिएकी छु भनेर उनलाई भन्न पनि मलाई एकदम सरम लाग्छ। मलाई आफ्नो कुर्कुच्चामा सानो केही कुराले घोचे जस्तो लाग्छ। मलाई अगाडि हिँडिराखोस् भनेर ती काकीले मेरा कुर्कुच्चामाथि पर्ने गरी मुठी गेगर फालेकी छन् भन्ने मलाई थाहा छ। हामी दिनभरि हिँडिरहेका छौँ। हामीले 3वटा गाउँ काटिसक्यौँ। त्यहाँ काम गरिरहेका मानिसहरूले आफ्नो काम रोकेर हामीलाई ट्वाँ परेर हेरे अनि त्यहाँ भैँसीहरूले पनि हामीलाई बुढापाका मान्छे जस्तै गहिरा आँखाले हेरे। अनि मैले कहिल्यै पनि नदेखेका ती सबै कुराहरूलाई क्वारक्वार्ती हेरेँ। बलेललाई डोरीले बाँधेर डोर्याउँदै लगेको एउटा मान्छे, नुनका थैलाहरू बोकिरहेका याकको एउटा बथान, कुनै गाउँनेर पुगेपछि घन्टी बजाउँदै हिँड्ने एउटा हुलाकी, माकुराको जालो जस्तै झुन्डिएको एउटा झोलुङ्गे पुल, सेतो पानी बग्ने नदी अनि सुनै सुनले दाँत बाँधेको एउटा मान्छे। म काकीलाई सहर जाने बाटो कसरी थाहा पाउनुहुन्छ भनेर सोध्छु। उनी भन्छन्, हामीहरूले त हामीभन्दा अघि गएका अरू मानिसहरूको पाइला पछ्याएको मात्र हो। बाटाका हरेक छाप्रा, हरेक गाउँ सम्झन खोज्छु। अर्को वर्ष चाडका बेला घर फर्कने बाटो पत्ता लगाउन सजिलो होस् भनेर म त्यो बाटाका हरेक घुम्टीहरू सम्झन खोज्छु। तर जब म आँखा चिम्लन्छु, मलाई बाटाका हरेक छाप्रा, हरेक गाउँ, हरेक घुम्टी सबै उस्तै लाग्छन्। अनि जब म आँखा खोलेर हामीभन्दा पछाडि हेर्छु, लालुपातेहरू आगाको राप झैँ परेरै चम्केर हावामा हल्लिरहेको देख्छु। यो एउटा नौलो संसार हो। तर एउटा कुरा चाहिँ यहाँ अझै पनि देखिरहेको छ, त्यो हो विशाल गौँथली पुस्रे हिमाल। हामी जति जति पर जान्छौँ त्यो झन झन सानो हुँदै जान्छ। तर मलाई घर फर्कँदा बाटो देखाउन पर्खिरहे झैँ त्यो अझै पनि यहाँ देखिरहन्छ। मेरो पोकामा आमाले यी कुराहरू राखिदिनु भएको छ। मेरो कचौरा, मेरो काइँयो, स्कुलमा पहिलो हुँदा शिक्षकले दिएको नोट कापी अनि मेरो डसना। मेरो मनभित्र भने मैले यी कुरा बोकेकी छु। मेरो सानी पाठी, मेरो सानो भाइ, मेरो आमाको अनुहार र हाम्रो परिवारको भविष्य। मेरो पोको त हलुङ्गो छ, मेरो जिम्मेवारी भने गरुङ्गो छ। काकी र म 2.5-3 दिनदेखि हिँडिरहेका छौँ। हामीले 7 गाउँ काटिसक्यौँ, तर कुनै पनि गाउँ अर्को गाउँबाट देखिँदैन, किनभने तिनीहरूका बीचमा पहाड छ। तर गाउँको झरनाका ढुङ्गामाथि लुगा पिटेर धोइरहेका आइमाईहरू अनि चिया पसलमा उपरखुट्टी लाएर बसेका लोग्ने मान्छेले गर्दा सबै गाउँ उस्तै देखिन्छन्। कहिले धुले बाटो, कहिले सुकेको खोलाको किनारै किनार हुँदै हामी पहाडी बाटोमा माथि तल गरिरहन्छौँ। कहिले त बाटाको नाम निशानै नभएका ठाउँमा पनि हिँड्छौँ। जब हामी थकाइ मार्न रोकिन्छौँ, काकीले आफ्नो पटुकीबाट सुर्ती हालेको पानको बिरा निकाल्छिन्। उनले आफ्नो दाँत र गिजाका बीचमा त्यो पुरै डल्लो ग्वाममा हाल्छिन् अनि कुर्कुच्चाले टेकेर अघि पछि हल्लिँदै पान चपाउन थाल्छिन्। आखिरमा म भन्छु, काकी, मलाई सहरका बारेमा केही कुरा बताउनुहोस् न। उनले प्याच्च थुक्छिन् अनि पानको त्यो रातो झोल हामी दुईजना बीचको भुइँमा खस्छ। त्यो त तिमी आफैले हेर्नुपर्छ नि। अनि सहरका सबै छाना सुनै सुनले बनेका हुन्छन् भन्ने साँचो हो? यस्तो कुरो तिमीले कहाँ सुन्यौ? स्कुलमा। म त पाखे केटी होइन, पढेलेखेकी केटी हुँ भन्ने कुरा काकीलाई थाहा दिन चाहन्छु। उनले फेरि प्याच्च थुक्छिन् अनि एकदमै चलाक भएकीले सहरमा मैले राम्रो काम गर्नेछु भनेर भन्छिन्। मेरा मनमा सयौं प्रश्नहरू उठेका छन्। हामीले त्यहाँ पुग्न कति समय लाग्छ? मैले मेरी मालिकनीलाई के भनेर बोलाउने? गीतालाई म कसरी भेट्न सक्छु? तर मैले एउटै मात्र प्रश्न सोध्छु, यो सिनेमा भन्ने कुरा के हुन्? काकी भन्छिन्, सहरमा मानिसहरू जम्मा हुन्छन् र एउटा नाटकमा देखिने राम्रा आइमाई र राम्रा लोग्ने मान्छेहरूलाई हेर्न पैसा तिर्छन् अनि ती नाटकमा देखिने मान्छेलाई नै सिने कलाकार भन्छन्। तपाईँ पनि सिने कलाकार हो काकी? उनी मुसुक्क हाँस्छिन् अनि त्यति बेला मात्रै मैले उनको आफ्नो ओठमाथि सधैँ राखिरहने पछ्यौरीको सबको पछाडि के रहेछ भन्ने कुरा थाहा पाउँछु, काला दाँतहरू भएको मुख। उनी हाँसेपछि म मुस्कुराउँछु, तर भित्रभित्रै भने म मेरी नयाँ काकीसित अलिअलि डराउन थाल्छु। हामीले 9वटा गाउँ छिचोलेपछि काकीले भनिन्, अब बाँकी बाटामा हामी गाडी चढेर जानेछौँ। मेरा खुट्टाले उनलाई धन्यवाद दिए भने म चाहिँ सडकको छेउमा गोरु गाडा कति बेला आउला भनेर कुरेर बसेँ। उनले भित्रपट्टि दुईजना मान्छे बसेको एउटा फलामे गाडीलाई देखाउँछिन् अनि मलाई पछाडिपट्टि खुला ठाउँमा फर्सी र कुखुराहरूसँगै बस्नुपर्छ भन्छिन्। म आफ्नो पोको काखीमा च्यापेर त्यसमाथि चढेँ अनि काकी चाहिँ अगाडिपट्टि पस्छिन्। एक्कासी त्यो जन्तु मेरा सौतेनी बाको मोटरसाइकलभन्दा सयौँ गुणा चर्को स्वरमा कराउन थाल्छ र डरले चिच्याउँछु। हामी चढेको गाडा अगाडितिर हुइकिन्छ अनि एकैचोटि हामी त्यो धुलौटे सडकमाथि दौडन थाल्छौँ। छेउछाउका छाप्रा र पसलहरू अनि घरिघरि आउने छाप्रा र पसलहरू छिनछिनमै ओझेल हुन्छन्। म पनि कुखुराहरू जस्तै चिच्याउँछु। आफूलाई रोक्न एउटा हातले मुख छोप्छु, तर यो गडगडाउँदै र बतासिँदै दौडिरहेको गाडा सडकका हरेक खाल्टाखुल्टीमा तलमाथि गर्दै उफ्रिन र हुत्तिन थालेपछि म फेरि चिच्याउन थाल्छु। तर आखिरमा मलाई यो सारा बेकुफी चाला देखेर एकदमै हाँसो उठ्छ। तर केही बेरपछि नै मलाई बिहान खाएको चिया र भातको अमिलो पानी मेरो घाँटी घाँटीसम्म आउन लागे जस्तो हुन्छ। म आफ्ना दारा किटेर त्यसलाई रोक्न खोज्छु, तर त्यो रित्तिएको खाना हुडलिँदै मेरो जिब्रोसम्म आइपुग्छ र थाहै नपाइकन मुखबाट बाहिर उछिटिन्छ। म आफ्नो मुख पुछ्छु। एकछिनपछि मलाई फेरि हाँसो उठ्छ, किनभने म यहाँ पछाडि हुत्तिँदै गर्दा मेरो यात्राको यो कुसाइतका बारेमा यी कुखुराहरूले मात्रै थाहा पाएका छन्। हामी घन्टौँदेखि एउटा कच्ची सडकमा उचालिँदै पछारिँदै गरिरहेका छौँ। त्यसपछि हाम्रो गाडासँगै अर्को गाडा पनि आयो, त्यसपछि अर्को आयो अनि फेरि अर्को आयो। कुनैमा मान्छेहरू भित्रपट्टि बसेका छन्, कुनैमा मान्छे माथिपट्टि चढेका छन्, कुनैभित्र जनावरहरू छन्, कसैले माथिपट्टि जनावर राखेका छन्, कुनै गाडाहरू बाख्रा जस्तै म्या म्या गर्छन्, कुनै लामखुट्टे जस्तै भुन भुन भुनभुनाउँछन्। कसैका दुईटा पाङ्रा छन्, कसैका तीनवटा छन्, कसैका गनेरै साध्य नहुने जति छन्। केही बेरपछि त यो बाटोभरि यस्तै रन्थमेलो र होहल्ला मात्रै भरिन्छ। सहर भनेको यही हुनुपर्छ।
आदरणीय श्रोता, हामीले पेज 60 देखि पेज 79 सम्म वाचन गर्यौं। दोस्रो श्रृङ्खलालाई हामीले यही बिट मारेका छौँ। तेस्रो श्रृङ्खला पेज 80बाट केही दिनमा हामी प्रस्तुत गर्नेछौँ। यतिन्जेलसम्म लक्ष्मी गाउँको गरिबीबाट हुर्किँदै गरेको एउटा केटी सहर पुगेकी छ एउटा राम्रो कामको सिलसिलामा। अब के होला यसको बाँकी कथा सुन्नका लागि हामीसँग जोडिरहनुहोला। यो उपन्यास हो पट्रिसिया म्याकोर्मिकले लेख्नुभएको सोल अङ्ग्रेजी उपन्यासको नेपाली अनुवाद। यसलाई नेपालीमा अनुवाद गर्नुभएको हो अनुवादक विश्वप्रकाश पौडेल र टीकाराम शर्मा पौडेलले।